Hello everyone, welcome and welcome back to my Madi vlog. र अहिले चाहिँ टक्कसँगले म यहाँ अफिस आइसकेको छु घरबाट। यहाँ घरबाट भ्लग बनाऊँ भनेको कस्तो झ्याउ झ्याउ लाग्यो, अनि टक्क अफिसमा आएर चाहिँ मैले भ्लग स्टार्ट गरिसकेको छु। यो कोही छैन त हौ, यता नि कोही छैन, यता नि कोही छैन, यता नि कोही छैन, यता नि कोही छैन। कहाँ जानुभएछ हौ दाइहरू? ओभर काम गरिदिउँ भनेर आएको मलाई चाहिँ यहाँ कोही यहाँ आइज त सिसाको काम गर्नुपर्ने भनेर बोलाउनु भयो। अनि सिसाको काम गर्नु जान आँटेको। ए आउनुभयो आउनुभयो। ल साथीहरू, अब यहाँ टक्कसँगले सिसाको काम गर्नु जानुपर्ने छ क्या। अहिले एकछिनमा भेट्नुपर्छ ल। त्यहाँ हाम्रो सिसा आइरहेको छ अरे, अहिले त्यहाँ सिसा उतार्नु जानुपर्ने छ, त्यहाँबाट भेट्नुपर्छ। Let's see guys. ल साथीहरू, गाडीको सिसा चाहिँ हाम्रो सिसा चाहिँ यहाँ रहेछ टक्कसँगले। आम्मा साइड आयो, साइड आयो। ल सिसा यहाँ राखेको रहेछ। मैले अघि नै भनेको थिएँ नि टक्कसँगले सिसा झार्नु जानुपर्ने छ भनेर। यो चाहिँ कहाँको साइड भन्दाखेरि त अस्ति हामीले क्लेम लगाएको थियौँ नि, क्लेम लगाएर मात्रै छोडेको थियौँ नि, हो त्यहाँको साइड हो क्या यो चाहिँ। अब टक्कसँगले हामीले चाहिँ यो सिसा सबै यहाँ कतिवटा सिसा जति 10-12वटा सिसा होला, हो त्यो चाहिँ सबै निकालेर यहाँ सफारीमा हाल्नुपर्ने हुन्छ। सफारीमा हालेर चाहिँ नि टक्क साइडमा लानुपर्ने हुन्छ। ल अहिले एकछिनमा भेट्नुपर्छ है त। अहिले यहाँ फेरि भट्टाभट सिसा झार्नुपर्ने हुन्छ। यहाँ यस्तो भइरहेछ क्या सामानहरू, यिनीहरू निकालेर चाहिँ सिसा हाल्नुपर्ने हुन्छ। ल let's see guys, अहिले एकछिनमा भेट्नुपर्छ। आज के कस्तो हुन्छ यसो हेर्दै जानु होला, म पनि देखाउँदै जान्छु ल। ल साथीहरू, अहिले चाहिँ डपट्टाबट नै सिसा झार्ने काम हुँदैछ। आम्मा कति धेरै सिसा छ, तर हाम्रो सिसा चाहिँ त्यहाँ धेरै छ होला भनेको 7 पिस मात्रै रहेछ। 7 पिस मात्रै त केही हुँदैन। त्यहाँ एउटा टक्क त्यहाँ सफारीमा हाल्दैछौँ। अब यहाँ छ, त्यहाँ पनि छ। आम्मा कहाँ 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 लानुपर्ने यो सिसा?
ए युट्युबमा।
बिरुवा मोड। ए भयो, त्यहाँ पर चोकबाट सबै गाडीको सिसा झारिसक्यौँ। टक्क सिसा यहाँ छ। अनि त्यो अस्ति हामीले क्लेम लगाएको थियौँ नि यो घर, थाहा भयो तपाईँहरूलाई? थाहा छ कि थाहा छैन भन्नु त? यो घर हो, यहाँ माथि क्लेमहरू लगाएको थियौँ नि, यहाँनिर टक्क सिसा यसरी यसरी राख्ने भनेर भनेको थियो नि। हो यही घरमा लाउनु पर्ने क्या दामीसँगले। अब ल साथीहरू, माथि त्यहाँ चोकबाट चाहिँ हामीले त्यो अघि आएको सिसाहरू सबै यता झारिसक्यौँ, यहाँ साइडमा ल्याइसक्यौँ, सफारीमा हालेर। अब चाहिँ टक्कसँगले यहाँ सिसा उयो गर्नुपर्ने छ। यहाँ सिसा राख्नुको लागि चाहिँ टक्कसँगले यस्तो राख्नुपर्छ नि त, नत्र सिसा फुट्न सक्छ, सम्भावना हुन्छ। सिसा फेरि ठुलो ठुलो छ क्या यसपालि, ठुलो ठुलो त होइन, सानो सानो छ, त्यस्तो साह्रो ठुलो पनि छैन, हल्का कफानतिर। अनि साइड चाहिँ कहाँ छ भन्दाखेरि हाम्रो साइड चाहिँ यो अस्ति देखाएको थिएँ नि मैले, यहाँ लगाएको थियौँ नि। हजुर।
डिस्काउन्ट पाइसक्यो तिमीले कामबाट।
ए ल सिसा त्यहाँ छ। अब सिसा भट्टाभट्ट यहाँ ल्याउनु पर्ने हुन्छ, यता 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 लाउनु पर्ने हुन्छ सिसा। तर यहाँ अलिक सिसा ल्याउनु चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो छ क्या। यहाँ के अप्ठ्यारो छ भन्दाखेरि चाहिँ यहाँ यसरी ल्याउनुपर्छ नि त सिसा सट्ट। अनि यस्तोले चाहिँ अलिकति सिसालाई भेट्छ कि भन्ने सम्भावना हुन्छ। ल let's see छ, एकछिनमा भेट्नुपर्छ। यहाँ अहिले फेरि सिसा बोक्नुपर्ने, बोकेको छु क्या। सिसा झारिसकेर चाहिँ केही खान जानुपर्ने हुन्छ। यहाँ आम्मा कत्रो सिसा ल्याएको बा, ओभर फाँक्यो भयो आम्मा। यहाँ हेर्नु नि पसिना पसिना ओभर पसिना चुयो होला है, तुरतुर भइरहेको होला पसिनाले त। बा ओभर फाँकी हुन्छ अरे गलेको त, यस्तो गलेन नि, यस्तो गल्यो भने। यो चाहिँ के हो भने क्या, यो चाहिँ नुहाइसकेर काहीँ यस्तो कोर्ने हो कि के हो?
चाक धुनेर कपाल।
छ्या चाक धुने हो यो।
अस्ति त्यो भिडियोमा पनि के गर्दै थियो?
चाक धुने रहेछ नि त, म त काहीँ पो होला भनेर यस्तो काहीँ कपाल कोरेको त ए गिद्दी भइहाल्यो नि।
होइन, बडी स्प्रे नै हो क्या त्यो।
ल ल ल ल ल ल ल
बा एक्लै बोकाएको यत्रो।
एक्लै त्यहाँ हेर्नु न हामीले कत्रो लिएर गएको छ। ल यहाँ त पनि आउनुभएछ। चाक धुने होइन हौ त। अब के गर्नु त, अब चाक धुने रहेछ त, खाना भएपछि के गर्नु त गऱ्यो होइन, गरिबको बच्चाहरूले थाहा हुँदैन नि त्यस्तो कुरा। त्यो सिसा पनि सबै बोकिसक्यो। अनलोड अनलोड अनलोड, दुईचोटि अनलोड गर्यो त्यहाँबाट, त्यहाँ चोकबाट गाडीबाट, अनि फेरि यहाँबाट यहाँ।
म त उता चाहिँ जाने।
आम्मा अब भोक छौँ, बाँच्नु त पऱ्यो, काम गरेर मात्रै त हुँदैन, खानको लागि काम गर्ने हो होइन त। ल अहिले चाहिँ टक्कसँगले खान जानुपर्ने हुन्छ, खान जाँदैछौँ हामी चाहिँ। साथीहरू दामी आम्मा मोमो
यहाँ हेर न, यहाँ होइन हौ, यहाँ छ, यहाँ साइड हेर न।
ए
त्यो अगाडि रहेछ।
होइन, म त के देखाएको देखाएको जस्तो लाग्यो नि त नि, त्यही भएर क्या। दामी मोमो पनि यत्रो यत्रो हुन्छ क्या यहाँ चाहिँ फेरि। आम्मा।
Not bad रहेछ। होइन, not bad रहेछ।
टक्क समेट्दा म चाहिँ भोक गर्छु नि त, त्यो नखाइकन आएको होइन। सुत्नु सुत्नु, उहाँ यहाँ ड्याममा ओछ्याउनु कि केही, अनि सुत्नु, नत्र उहाँ अँध्यारोमा सुत्दा नि हुन्छ, अलिअलि पानी रहेछ, मजा आउँछ, शीतल हुन्छ। ल साथीहरू, खाजा साजा नै खाएर आइयो अरे। अब चाहिँ टक्कसँगले सिसा लगाउनु पर्ने हुन्छ। रेडी हुँदैछ हाम्रो काम।
त्यो किन हिरो हो?
हो।
त्यो किन हिरो हो?
हेर।
तिमीहरूले काम बिगारेको छ कि छैन? ल भन त, बिगारेको त्यो बिगारेको थियो हो कि होइन त्यो चाहिँ?
होइन। होइन क्या, केही भएको छैन क्या, त्यो केही हुँदैन क्या, त्यो तपाईँलाई जत्मा भनेको मात्रै हो।
हो। त्यो
मेरो गाडी भनेको म भने।
ल अब यहाँ भट्टाभट काम गर्नुपर्ने हुन्छ, पैसा कमाउनु पर्ने हुन्छ।
के भटाभट काम गर्नु, काम चोरहरू।
कसरी काम चोर भयो म हामी चाहिँ,
अर्को काम यसो यसो थमाउने मात्रै काम गरेर हुन्छ?
त्यो पक्रिन्छ क्या, केही हुँदैन क्या त्यो।
पैसा दिइसकेपछि मजबुत बनाउनु पर्यो भनेको त भनेर मजबुतै गर्छ यिनीहरूले, फेरि भिडियोमै हालिदिन्छ भाइ। त्यो चाहिँ क्लिप काटेर हाल्नु।
ल सुन्नुभयो, सुन्नुभयो, सुत्नु न सुत्नु तपाईँ,
अझै आउँदै अझै आउँदैछ होइन?
बिचरा भेनालाई त सुत्नुभन्दा नि अब जानुभन्दा नि हुन्छ।
नसुत्ने नत्र पनि सफारीमा सुतिराख्नु। सफारी कहीँ छ?
होइन, अनि जानु पऱ्यो नि त सँगै सामानहरूसँग होइन।
मैले अस्ति नै चलाएको थिएँ नि, हो अङ्कलकै सफारी कुदाएको क्या मैले, अङ्कल उता जानुभएको थियो।
होइन, भरे आउँछ, भरे आउँछ। त्यसो गर न, पैसा देऊ न।
यस्तो ह्यान्डसम देखेको आम्मामा।
पैसा कहाँ छ त पैसा?
साथीहरू चाहिँ टक्कसँगले म चाहिँ यो होल हान्दैछु क्या, होल हान्दैछु यो पाइप काट्नुको लागि क्या। यहाँ माथि सिसा बस्छ अनि सिसाको माथि चाहिँ त्यो पाइप बस्छ। टक्कसँगले यतापट्टि होल हान्छ क्या, अब त्यहाँ होल हान्नुपर्ने छ। टक्कसँगले त्यहाँ दुलो पनि बनाइसक्यो यतापट्टि, अनि यतापट्टि। आम्मा, खास त यो अनुहार त अफिसमा बसेर टक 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 दामी एसीमा बसेर कम्प्युटर चलाउने अनुहार हो नि त, होइन त? अलिक गरिबी लागेर पो यस्तो काम गरेको त। आम्मा, धुलै धुलो धुलै धुलो भयो बा, यस्तो धुलो उठ्छ नि फेरि। आम्मामा, हेट। ल अहिले सिसा लगाएपछि भेट्नुपर्छ।
अलिक टुप्पी टुप्पीमा पक्रेर
ल साथीहरू, अब चाहिँ टक्कसँगले यहाँ सिसा हाल्ने कार्यक्रम चल्दैछ हाम्रो। कस्तो हेर्दै होइन।
उता उतै हाल।
उता पहिला उतै हाल न।
खोलिसकेको हो?
खोलिसकेको हो। एकछिन एकछिन, सँगै है, सँगै।
सँगै है। पक्कै। ल छिरो।
भयो ल
आँडी बाँडीले बनायो सिसा।
उता उता लगेर उता लगेर अझै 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 ल।
हुन्छ।
अनि त्यत्रो त नि कहाँ, अनि उहाँ रेखै नागिरहेछ त नि।
कति कहाँ लाग्छ हौ?
ऊ उहाँ रेखा भयो।
यो रेखा यता होइन त?
अँ, त्यो रेखाभन्दा उता हुनु पर्यो नि।
त्यता उता ल भनेको त।
भाइ, हात चेप्छ है।
अझै ठाउँ छैन।
छ भयो।
ल बास।
ल ल बा, त्यति बोक्यो फेरि स्यालाक्कै बनाइदिन्छ क्या।
कसम। ल ल म।
यस्तो हेभी हुन्छ नि, यस्तो हेभी हुन्छ सिसा, झन्डै लगभग 40-50 केजी हुन्छ क्या। हर हर बनाइदिन्छ र एकछिनमै चिसो भएर। ल टक्कसँगले खानुपर्ने हुन्छ।
MOUNTAIN Spain. के हो यसपालि स्पेनले जित्न आँटेको छ के हो? जेमा नि स्पेनै मात्रै लेख्छ। ल हजुर अँ भेको खाएको साथीहरू, ओभर काम गर्यो, ओभर काम गर्यो, आमामा यस्तो काम गर्यो, यस्तो काम गर्यो। टक्क रिजल्ट देखाइदिन्छु तपाईँहरूलाई म। कस्तो भयो त हाम्रो काम टक्कसँगले। आमा यो चाहिँ सिसा हो नि, फेरि सिसा जस्तो देखिँदैन होला। टक्कसँगले आमा नाइस भयो, नाइस। ए यहाँ अघि मैले होल हानेको थिएँ नि, यहाँ चाहिँ मैले होल हानेको थिएँ, यहाँ दुलो थियो, यो दुलोलाई चाहिँ वाइट सिमेन्टले पुर्नुपर्ने हुन्छ क्या। यस्तो हुन्छ नि हात यस्तो भित्र नङभित्र गाडेर यस्तो cut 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 दुखिरहेको छ क्या, अनि फुट्छ क्या औँलै। त्यो चाहिँ गिरी हुन्छ, अरू चाहिँ के हुँदैन होइन। ल टक्कसँगले यहाँ भयो, अनि यहाँ, अनि यतापट्टि यस्तो नाइस भयो, यस्तो नाइस भयो, यस्तो दामी भयो, कि मजा भयो। ए मेरो अनुहार आयो त हौ। ए टक्कसँगले ठक्क कस्तो नाइस भयो, कस्तो नाइस भयो जस्तो लाग्यो तपाईँहरूलाई? नाइस भयो जस्तो लागेन? यो यसो कमेन्ट गर्नु होला है हजुर। ल अनि यहाँ पनि छ, भित्र पनि यस टक्कसँगले यहाँ। अनि मैले चाहिँ यहाँनिर चाहिँ वाइट सिमेन्ट हालेको थिएँ। हो फेरि यसरी यो चाहिँ त्यो मैले अस्ति नै भने हिँडेको थिएँ नि, म यसरी हिँडेको थिएँ नि, यसरी त्यो माथि काम गर्दाखेरि त्यो एकचोटि देखाएको थिएँ नि, यसरी हिँड्दा नि केही हुँदैन भनेर। हो त्यो सिसा हो क्या यो चाहिँ। यहाँ भन्न आँटेको थिएँ, यहाँ चाहिँ यस्तो वाइट सिमेन्टै सक्यो क्या, मार्सवाला घरधनीले देखाउनु। के हो भाइ यस्तो काम गर्ने? यस्तो काम होइन नि त यहाँ नभएर अझ यहाँ नि हाल्नै बाँकी छ क्या पाइप। यहाँ चाहिँ यस्तो खोपेल्टो यो यत्तिकै छ, यहाँ चाहिँ अब यस्तो पाइप पुगेन नि त, पाइप नपुगे चाहिँ यो चाहिँ यत्तिकै छोडिदिएको हामीले। यहाँ अलिक दह्रो बनेर उयो बनाएर बाँधेर चाहिँ यसलाई छोडिदिएको छौँ टक्कसँगले। सर्ट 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 अझै यहाँ पनि बस्छ, यो ग्याप छ नि हो, त्यहाँ पनि पुरा ढ्याप्प ढ्यापिन्छ। उफ ल अब आज काम त्यस्तै त्यस्तै भइहाल्यो, नाइस नाइस भइहाल्यो। तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो यसो कमेन्ट गर्नु होला। मेरो गरिब दुखी गरिबको बच्चाको काम कस्तो लाग्यो होइन। ल अहिले अफिस गएपछि भेट्नुपर्छ, अफिस चल्दिन आँटेको, के कस्तो हुन्छ। अहिले एकछिन त्यहाँ पर गएर पनि देखाइदिन्छु ल म कस्तो देखेको छ भनेर बाहिरबाट। ल साथीहरू, आम्मा हेर्नुहोस् त कस्तो दामी देख्यो भाइ, खतरा हो नि म भने काम त खतरा गरिदिन्थेँ नि। आम्मा विदेशतिर गएर यत्तिकै काम गर्नु पाए त अब ओभर पैसा छापिदिन्थ्यो, ओभर यत्रो यत्रो पैसाको मुठा छापिदिन्थ्यो। विदेश गएर यस्तो काम गर्नु पायो भने त आम्मा छप्प दिन्छ होला नि त डो त होइन। ल साथीहरू टक्कसँगले के हो क्यामेरामा त ओभर दामी छ त हौ। ल साथीहरू अहिले चाहिँ टक्कसँगले यहाँ अफिस आइसक्यौँ। आम्मा नाइस काम गरिदिएको, नाइस काम गरिदिएको, ओभर काम गरिदिएको, ओभर गल्यो यार आज त बा। अनि यहाँ चाहिँ मेरो कुरियर आएको छ, मेरो भन्दा नि मम्मीको हो क्या यो चाहिँ, यो दिदीले पठाइदिएको। के रहेछ त यहाँभित्र, मलाई चाहिँ ओभर हेर्न मन लागिसक्यो क्या, तर यो म खोल्दिनँ, अब घरमा गएर मम्मीलाई एकैचोटि दिएर खोल्छु। के हो खास चाहिँ यो चाहिँ, यो हो कि नाम कुन हो? SCAN stone DOWNLOAD इन्ठोल, stone इन्ठोल के हो खास चाहिँ यो चाहिँ। ल साथीहरू अहिले घरमा गइहाल्छु म, अनि घर गएर भेट्नुपर्छ ल। यो पार्सल चाहिँ के रहेछ भनेर मलाई हेर्नुको लागि थक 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 खुल्दुल पुल्दुल खुल्दुल पुल्दुल भइसक्यो। ल जर्सी गाइस साथीहरू घर आइपुगेँ।
आमामामा,
के भयो अब यस्तै हो त गरिबको बच्चा चाहिँ।
न न न पानी
ल
क्या हो यो?
तपाईँलाई गिफ्ट
गिटार।
Gift gift. अब यहाँ के छ त, के छ जस्तो लाग्छ यहाँ?
बिस्कुट।
बिस्कुट? बा बिस्कुट अरे आमामामा, के छ भनेको बिस्कुट अरे, मलाई पनि थाहा छैन। हेरौँ कविताले पठाइदिएको विदेशबाट।
विदेशबाट।
अँ।
अब खानु त के हो?
के त अनि के हो त्यो बनाएको? अब खानेकुरा हो कि के हो? खानेकुरा अन्त खाइदिनुपर्छ।
ए निसासिनै पो गनाउँदो
खासै खानेकुरा चाहिँ होइन जस्तो लाग्यो मलाई।
नुहायो नुहायो नुहायो, धुलो धुलो भएर आएको छ। ए बिस्कुट त त्यो
मेरो दिदी विदेशमा छ नि त, अनि त्यही भएर यस्तो पठाइदिएको रहेछ।
चाहिने
चुरा रहेछ, चुरा पक्रिनु यो। ल टक्कसँगले यहाँ चुरा।
के हुन्छ यो?
अँ ठिक्क हुन्छ होला। अर्को नि यहाँ छ, के छ?
ठिक्क हुन्छ।
खाइदिनु अरे बाबा कविता।
म त बिस्कुट हो भन्नु आएको थिएँ।
खै के हो? ल टक्कसँगले।
भेट भएन दिदीभाइको छोरो।
म त खानेकुरा बिस्कुट हो कि भनेर त होइन पो रहेछ।
दामी आएछ त हौ।
ए माडा चुरा पो रहेछ त।
कविताले छुरा पठाइदियो कि सानो।
सुनको
एउटा एउटा र भइगयो त दुईवटा।
ए सुन घाँटीमा लाउने मङ्गलसूत्र।
बट्टा सूत्र।
के भन्न चाहनुहुन्छ छोरीलाई अब? हाँ?
म त हेरेको म त बिस्कुट हो है भनेको।
छोरीलाई के भन्न चाहनुहुन्छ यत्रो पठाइदिएपछि? ल साथीहरू देखिहाल्नु होला, यहाँ नाइस नाइस सामान पठाइदिइरहेको रहेछ, दामी दामी पठाइदिइरहेको रहेछ।
कारले टिप्ला है।
ल यस्तै यस्तै हो। टक्कसँगले लगाइदिए।
है राम्रोसँग नुहाउनु है।
कस्तो लाग्यो?
राम्रो लाग्यो। के भन्नु?
अलिकति कान सुन्नुहुन्न नि त। कस्तो लाग्यो?
ठिक लाग्यो।
राम्रो छ?
राम्रो छ। देखेको छैन त्यहाँ।
यहाँ त अनि कहाँ देख्छ त हौ अनि, यहाँ त भिडियो बनाएको त। ल साथीहरू, आमा पनि के खाले आमा
हेरौँ न त्यहाँ।
लाउनु चुरा।
लाउनु लाउनु लाउनु।
ल साथीहरू एकछिनमा भेट्नुपर्छ। साथीहरू अहिले चाहिँ टक्कसँगले म यहाँ नुहाइधुवाइ गरेर चटाकचिटी गरेर यहाँ अफिस आइरहेको छु। अघिभन्दा कस्तो ह्यान्डसम देख्यो होला है, कति राम्रो, कति स्विट चक्लेटी चक्लेटी देखिरहेको होला है। हुन त म अलरेडी स्विट चक्लेटी नै छु, अघि चाहिँ त्यो खोरले गर्दाखेरि त्यस्तो भएको। अनि मैले चाहिँ यहाँ टक्कसँगले यहाँ सब्जीहरू ल्याइकन आएको क्या, घरमा सब्जीहरू सकिरहेको छ नि त, आलु टमाटर प्याज कोपी सोपी के के र के के। यहाँ अब झोला नि यस्तो नाइस, कस्तो हेर्दाखेरि दामी लाग्यो क्या, अनि त्यही भएर चाहिँ दामी झोला पनि नाइस नाइस किनिदिएर आएको सब्जी सँगसँगै। ल साथीहरू, तपाईँहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो यसो हेरेर कमेन्ट गर्नु होला, अनि लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै भिडियोदेखि बिदा माग्न चाहन्छु म। भेट्नुपर्छ भोलिको नेक्स्ट ब्लगमा। यो नढोस्टी गरेर bye bye guys, bye bye.